नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। मधेसी मोर्चाले पुनः आन्दोलनको घोषणा गरेको छ। उसले अब वैशाख 15 गतेदेखि आन्दोलन गर्ने भनेर घोषणा गरेको छ र यसको कार्यक्रम पनि सार्वजनिक गरेको छ। सरकारसँग वार्ताकै क्रममा रहेको मधेसी मोर्चाले अब आन्दोलनको घोषणा गरेको छ। यसबीचमा केवल चारवटा मात्रै मधेसी दलहरू रहेका छैनन्, अन्य राजनीतिक दलहरू पनि यसमा जोडिएर आएका छन्। मधेसी, आदिवासी, जनजाति राजनीतिक दलहरू पनि यसमा जोडिएर आएका छन् र उनीहरूले अब संयुक्त रूपमा आन्दोलन गर्ने भनेर यसको शङ्खनाद गरेका छन्। यो आन्दोलन किन गर्नु पर्यो र यो आन्दोलन के का लागि गरिँदैछ त, यो एउटा सवाल खडा भएको छ। र उनीहरूले आन्दोलनको घोषणा गर्दा गर्दै संविधानको पुनर्लेखनका लागि यो आन्दोलन गर्न लागि हो भनेर घोषणा नै गरेका छन्। अब आन्दोलनरत पक्षले यसरी आन्दोलनको कार्यक्रम घोषणा गरिसकेपछि सरकार चाहिँ के गर्छ त, उसका अबका गतिविधिहरू कस्ता रहनेछन् त? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ आन्दोलनको घोषणा गरिएको छ र यो आन्दोलनको घोषणा कसरी गरिएको छ र यसमा कस्ता कस्ता कार्यक्रमहरू रहेका छन्, सुरुवातमा त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
यत्रो आन्दोलन हुँदा, यत्रो व्यक्तिहरू शहीद हुँदा, यत्रो जनता सडकमा हुँदा पनि राज्यले रेस्पोन्स नगर्नु राज्यको कस्तो गैर जिम्मेवारपन हो। आन्दोलनकारीले आन्दोलनको माग पुरा गर्ने होइन नि, ऊ त राज्यसँग लडेको छ, राज्यले रेस्पोन्स गर्ने हो नि। र त्यो राज्यले रेस्पोन्स नगर्नु भनेको राज्य जनता र सरकार चाहिँ के हो भने जनताप्रति जिम्मेवार छैन, मुलुकको समस्या समाधान गर्न रतिभर संवेदनशील छैन भन्ने कुरा बुझिन्छ नि।
मधेसी आदिवासी जनजाति, दलित शिल्पी समुदाय, थारू, मुस्लिम, खस समुदाय, महिला, पिछडा वर्ग, सीमान्तकृत अल्पसंख्यक समुदाय, लोपोन्मुख जात जाति क्षेत्र लगायत विभेद, उत्पीडन र बहिष्करणमा पारिएका समुदायहरूको साथै गरिब, किसान, मजदुर र अत्यन्त विपन्न वर्ग, मुक्त कमैया, कमलरी, सुकुम्बासी, भूकम्प पीडित लगायतका जनताले भोग्नु परेका समस्याहरूको समाधान गराउन सङ्घीय गठबन्धनद्वारा अवधारणा पत्रमा प्रस्तुत गरिएको 26 बुँदे मागसहित विगतमा सरकारसँग भएका सहमति सम्झौताहरू कार्यान्वयन गर्न गराउन, स्वाधीनता, राष्ट्रियता र राष्ट्रिय एकतालाई मजबुत पार्दै विभेदरहित, धर्मनिरपेक्ष र पहिचानसहितको समानुपातिक समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संवैधानिक रूपमा व्यवस्थित गर्न संविधान पुनर्लेखनका लागि मधेस आन्दोलन, आदिवासी जनजाति एवं प्रादेशिक आन्दोलनलाई अझ सशक्त र एकीकृत गर्दै संयुक्त राष्ट्रिय आन्दोलन परिचालन गर्ने उद्देश्यले निम्न अनुसार आन्दोलन सम्बन्धी कार्यक्रमहरू जारी गरिएको छ। 1, 2073 वैशाख 15 गते सबै जिल्लाका जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने। 2, वैशाख 17 गते सबै जिल्लाका सरकारी कार्यालयहरूमा विरोध स्वरूप कालो झण्डा गाड्ने। 3, 2073 वैशाख 19 गते जिल्ला सदरमुकामहरू लगायत मुख्य सहर बजारहरूमा अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा र्याली, प्रदर्शन, आमसभा, कोण सभा लगायतका कार्यक्रमहरू गरी मजदुर दिवस मनाउने। गतेदेखि 31 गतेसम्म प्रत्येक प्रदेश जिल्लाका प्रमुख सहरहरूमा बृहत विरोध सभा गर्ने। यसमा विभिन्न कार्यक्रम छ। कमा वैशाख 21 गते जिल्ला सदरमुकामहरूमा विरोध प्रदर्शन एवं सभा गर्ने। ख, वैशाख 23 गते विराटनगर, धनगढी, पाँचथर र पोखरामा बृहत विरोध सभा गर्ने। ग, वैशाख 24 गते वीरगञ्ज, नेपालगञ्ज र धनकुटामा बृहत विरोध सभा गर्ने। घ, वैशाख 25 गते बुटौल, जनकपुर, पाल्पा, इलाम, सुर्खेतमा बृहत विरोध सभा गर्ने। 9 वैशाख 26 गते बिर्तामोड, हेतौडा, काभ्रेमा बृहत विरोध सभा गर्ने। च वैशाख 27 गते धरान, राजविराज, दाङ, महोत्तरी, रौतहट र कञ्चनपुरमा विरोध सभा गर्ने। यसका अतिरिक्त बाँकी जिल्ला प्रमुख स्थानहरूमा प्रादेशिक, जिल्ला, स्थानीय स्तरीय विरोध सभा र कोण सभाहरू गर्ने। 5 वैशाख 21 गते उपत्यकाका जिल्लाहरूका लागि जनपरिचालन र विरोध कार्यक्रमका विशेष योजनाहरू निर्माण गरी प्रत्येक दिन विभिन्न स्थान क्षेत्रहरूमा विरोध सभा, कोण सभा, जनजागरण अभियान निरन्तर रूपमा जारी राख्ने। 6 प्रत्येक विरोध सभा, कोण सभा लगायतका कार्यक्रमहरूमा 2073 ज्येष्ठ 1 गते काठमाडौँ जाउँ, सिंहदरबार घेरौँ नारा अभियानका रूपमा प्रचार प्रसार गर्ने। 7 ज्येष्ठ 1 गतेदेखि सम्पूर्ण जिल्लाका अतिरिक्त काठमाडौँको आन्दोलनलाई विशेष रूपले परिचालन गर्ने। 8 माथि उल्लेख गरिएका कार्यक्रमहरूका अतिरिक्त जिल्लाहरूमा सङ्घीय गठबन्धनमा आबद्ध संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, पहिचानमा आधारित सङ्घीय गठबन्धन, प्रादेशिक मोर्चा, जातीय वा क्षेत्रीय लगायतका सङ्गठनहरूले आफ्नो क्षेत्रहरूमा आन्दोलन मूल परिचालन समितिसँग समन्वय गरी संयुक्त रूपमा जनजागरण तथा विरोधका अन्य आवश्यक कार्यक्रमहरू गर्न सक्नेछन्। कार्यक्रमहरूमा सङ्घीय गठबन्धनले उठाएका मागहरूका साथै स्थानीय महत्त्वका जनसरोकारका सवालहरू, मागहरू, जनताका दैनिक जीवनसँग सरोकार राख्ने, भूकम्प पीडित, महँगी, कालोबजारी, भ्रष्टाचार, घुसखोरी, ग्यास, इन्धन, खाद्य वस्तु, खानेपानी, मल खाद्य र लोड सेडिङ जस्ता मागहरूलाई जोरदार रूपले उठाउने र सोही अनुसार जनप्रदर्शन पनि गर्ने। यसरी यी विभिन्न कार्यक्रमहरू चाहिँ घोषणा गरिएका छन्।
आन्दोलनरत पक्षले यसरी 15 गतेदेखि सिंहदरबार केन्द्रित आन्दोलन गर्ने भनेर घोषणा गरिसकेपछि अब निश्चित छ उनीहरूले सरकारलाई सकस पार्ने कोसिस गर्नेछन् र यो कोसिसको मूल उद्देश्य संविधानमा केही संशोधन गर्नु हो। संविधान असोज 3 गते जारी भएको थियो र त्यस लगतै पहिलो संशोधन भइसकेको छ। तर पहिलो संशोधनबाट पनि चित्त नबुझेपछि आन्दोलनरत पक्षले पुनः आफ्ना कुराहरू संविधानमा लिपिबद्ध गर्नका लागि अर्को चरणको आन्दोलनको घोषणा गरेका हुन्। तर यो आन्दोलन मार्फत उनीहरूले के कुरा लेख्न खोजेका हुन् त? त्यो कुरा वास्तवमै संविधानमा नभएकै कारणले उनीहरूले लेख्न खोजेका हुन् वा यसलाई राजनीतिक हावा दिने कोसिस मात्रै गरेका हुन् त? यो पनि अब विश्लेषण गर्ने विषय बनेको छ। सरकारले कैयौँ प्रतिबद्धता जनाएको छ र त्यो प्रतिबद्धता अनुसार ऊ अघि बढ्नुपर्नेछ। तर आन्दोलनरत पक्ष भन्छ सरकारले प्रतिबद्धता जनायो, वार्ता पनि कैयौँचोटि भए, तर टुङ्गो केही पनि लागेन। यस कारणले हामी आन्दोलन गर्दैछौँ भन्ने उनीहरूको मूल भनाइरहेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ चाहिँ हिजो वार्ता भएरै विषय टुङ्गो लागेको हो, संविधान संशोधन भएको हो, त्यसैले वार्ता मार्फत नै कुरो टुङ्गो लगाउला, अहिले यसरी फेरि आन्दोलन गर्नुको औचित्य छैन भन्ने प्रधानमन्त्रीको मूल भनाइ रहेको छ।
एमाले खुलस्त छ। एमालेका अगाडि यो देशको रक्षा, यस देशको उन्नति, यस देशका जनताको उन्नति, यस देशको विकास, यसको समृद्धि, जनताको सुख, यो बाहेक अरू केही एमालेको मनमा छैन। अघि उद्घोष गर्ने क्रममा योगेशजीले भन्नुभयो, जहिले पनि प्रधानमन्त्रीले काम गर्ने समय नै पाइएन भन्ने। म समय पाइएन भन्दिनँ, समय त मान्छेले नै पाउँदैन। 100 वर्ष जब बाँच्ने केबाट समय पाउँछ? 25-30 वर्ष पढ्दा पढ्दै जान्छ।
लोकसेवामा 10-15 पल्ट निवेदन हाल्दा बल्ल पास गरिन्छ 40 वर्षको 58मा एज रिटायर भइहाल्छ। कति समय कसले पाउँछ र समय? तर म प्रधानमन्त्रीको हैसियतले भन्छु, एमालेको नेताको हैसियतले भन्छु, म समय पाइएन भन्ने चिन्ता हामी गर्दैनौँ। हामीलाई काम गर्नु छ, काममा कम्पिटिसन गरौँ, काममा प्रतिस्पर्धा गरौँ। मैले भोट हुने बेलामा भनेको थिएँ, प्रधानमन्त्रीको निर्वाचनका बेला भनेको थिएँ, जसले भोट दिन्छ उसले शिर निहुराउनु पर्दैन, दुखित हुनु पर्दैन, बेकार भोट दिएछ भनेर त्यस्तो पर्ने छैन। जसले भोट दिँदैन त्यसलाई खोइ बाडुली लाग्छ भने कि लाग्छ नै। कठिन अवस्था, अत्यन्त कठिन अवस्था, तराई बन्द थियो, नाकाबन्दी थियो, अभावको कठिन परिस्थिति थियो, 47-48 जना मान्छे मरेका थिए। त्यस्तो अवस्थामा सरकारको जिम्मेवारी लिन परेको थियो। त्यस अवस्थामा देशको स्वाभिमान कायम राखेर राष्ट्रको हितलाई अभिवृद्धि गर्ने काम गरिएको छ। हामी समस्याहरू समाधान गर्छौँ। नाकाबन्दी खोलिएको छ, भारतसँग राम्रो सम्बन्ध भएको छ, चीनसँग राम्रो सम्बन्ध भएको छ। अब तराई मधेस भन्ने दलहरू, उहाँहरूलाई मैले अस्ति नै धन्यवाद भने, राम्रो समझदारी देखाउनु भएको छ साथीहरूले। अब संवादका लागि म आह्वान गरिरहेको छु उहाँहरूलाई, आउनुहोस्, कुराकानीबाट टुङ्गो लगाउँ, सही कुरामा जाउँ, सही विचारमा आउँ।
प्रधानमन्त्रीको मूल भनाइ जस्तै त्यति बेलाका संविधान सभाका अध्यक्ष सुभाष नेमाङको भनाइ पनि उस्तै खालको रहेको छ। अर्थात् भारतमा 122 पटक संविधानको संशोधन भइसक्यो र अहिले पनि आन्दोलन छ र अहिले पनि संविधान संशोधनको प्रक्रियाहरू पनि जारी रहेकै छ। जति असन्तुष्टिहरू छन् र ती असन्तुष्टि सम्बोधन गर्नको लागि संविधानको संशोधन गर्ने प्रक्रिया नेपालमा मात्र होइन, संसारभर चलेकै छ। हामी कहाँ पनि संविधान जारी भए लगत्तै यसको पहिलो संशोधन भइसकेको छ। अझै चित्त बुझेन भनेदेखि फेरि संशोधन गर्न सकिन्छ, किनभने संविधान राजनीतिक सहमतिको आधारमा आएको र यो राजनीतिक सहमतिको आएको संविधानलाई राजनीतिक सहमतिकै आधारमा पुनः संशोधन गर्न सकिन्छ भन्ने भनाइ नै रहेको छ। त्यसैले संविधान सभाका त्यति बेलाका अध्यक्ष सुभाष नेमाङ भन्छन्, आन्दोलन, वार्ता, संवाद चलिरहन्छन्, संविधान संशोधन पनि चलि नै रहन्छ। यो प्रक्रिया हो, तर केवल यसलाई वार्ताको माध्यमबाट मात्रै टुङ्गो लगाउनुपर्छ। उनको भनाइ पनि यही नै रहेको छ।
जनताले आफ्नो प्रतिनिधि मार्फत बनाएको त्यो संविधानलाई राष्ट्रपतिज्यूले सम्मानका साथ ढोग्दै विमोचन गर्दै हुनुहुन्थ्यो। हामी सबै थपडी गडगडाहट पिट्दै थियौँ। वास्तवमा हामीले पहिलो पटक नेपालको इतिहासमा जनताले जनताको लागि राम्रो संविधान बनाएका छौँ। अहिले यति मात्रै भन्छु म, जहाँसम्म यसले सबैको भावना समेटेको नसमेटेको, सन्तुष्टि असन्तुष्टिको कुरा छ। म यति मात्रै जोड्छु, सदा सर्वदा म छिमेकीको उदाहरण दिने गर्छु, किनभने हाम्रा धेरै कुराहरू मिल्छन्। छिमेकी भारतले 122 पटकभन्दा बढी आफ्नो संविधानको संशोधन गरिसकेको छ र ऊ अझै पनि त्यहाँ उठिरहेका प्रश्नहरूलाई सम्बोधन गर्न कोसिस गरिरहेको छ। हामी त 5 वर्ष 8 महिना लगाएर असोज 3 गते संविधान जारी गर्यौँ, भर्खर एकपटक मात्रै संविधान संशोधन गरेका छौँ। यति राख्नु पर्याप्त हुन्छ जस्तो मलाई लाग्छ।
अब कुनै कुरा चित्त बुझेको छैन भने कुनै पनि राजनीतिक दल, नागरिक समाज या सरकारी या गैर सरकारी सङ्घ संस्थाहरूलाई आफ्नो भनाइ राख्ने छुट रहेको छ। हाम्रो संविधानले यो अधिकार पनि प्रत्याभूत गरेको छ। तर आफ्ना मागहरू र भनाइहरू राख्दाखेरि कसरी राख्ने, कुन रूपमा राख्ने, यो हरेक नागरिकले सोच्ने कुरा हो। राज्य जब कमजोर छ भनेदेखि यहाँनिर सोच्नुपर्छ, विचार गर्नुपर्छ आफ्ना माग राख्ने सवालमा। अब कैयौँ दिनसम्म अर्थात् झन्डै 6 महिनासम्म नाकाबन्दी गरेर तराईमा आन्दोलन केन्द्रित गरेर गरिएको आन्दोलनपछि पनि जब पहिलो संशोधन भयो र त्यसपछि पनि चित्त बुझेको छैन भनेदेखि कुराहरू के नमिलेका हुन्, कुराहरू कसरी मुला हुन्, यसलाई मिलाउनको लागि वार्ताको टेबल प्रयोग गर्ने कि यसको लागि सडक प्रयोग गर्ने, यो सोच्नुपर्ने विषय हो आन्दोलनरत पक्षले र सरकारले पनि। खास गरी संविधान कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्ने यो समयमा प्रमुख राजनीतिक दलहरू एक ठाउँमा र जसको चित्त बुझेको छैन उनीहरूको भनाइ पनि प्रष्टसँग आउनुपर्ने थियो। तर अवस्था विचित्र खालको देखिएको छ। संविधानको कार्यान्वयन हुनुपर्छ भन्ने पक्षहरूको बीचमा पनि एकता देखिएको छैन र आन्दोलनरत पक्ष पनि एक भएर तन मनका साथ अघि बढेको अवश्य पनि होइन। तैपनि आन्दोलनको शङ्खनाद गरिएको छ र तैपनि हिजो संविधान जारी गर्दा ताकाका राजनीतिक दलहरू एक ठाउँमा उभिएको जस्तो भान भइरहेको छ। यो वास्तवमै टुङ्गो लगाउने खालको मेलो अहिले भइरहेको छ कि यो वास्तवमा देखावटी खालको काम र क्रियाकलाप भइरहेको छ त, यो पनि सोचनीय विषय बनेको छ। यसैमा आफ्नो भनाइलाई थोरै संशोधन गर्दै मधेसी मोर्चाले अब जनतालाई दुःख दिने गरी होइन, केवल शासकहरूलाई दबाब दिने गरी मात्रै हामी आन्दोलन गर्छौँ भनेका छन् र उनीहरूको अबको आन्दोलनको केन्द्र पनि सम्भवतः सिंहदरबार नै हुनेछ। यस्तोमा पूर्व राष्ट्रपतिको भनाइ आएको छ कि वास्तवमै राजनीतिक सहमतिको आधारमा संविधान जारी भएको हो, राष्ट्रिय सहमतिको आधारमा होइन भनेर। त्यसैले कसैलाई नहोच्याउँ, कसैलाई काखा पनि नराखौँ, कसैलाई पाखा पनि नराखौँ, उनको यस्तो खालको भनाइ पनि आएको छ।
46 साल हुँदै 62 63 हुँदै 72 सालमा हामीले संविधान ल्यायौँ। हामीले प्रजातन्त्रकोबाट बहुदलीय व्यवस्थामा गयौँ र बहुदलीय व्यवस्थाबाट दलीय व्यवस्था हुँदै बहुदलीय व्यवस्था लोकतान्त्रिक र गणतान्त्रिक व्यवस्थामा गयौँ र त्यसपछिको 8-9 वर्षको ट्रान्जिसन र 8-9 वर्षको ट्रान्जिसनबाट हामीले एउटा संविधान ल्यायौँ। निश्चय नै सार्वभौम सभाबाट हामीले जनताको छोराछोरीले आफै लेखेर त्यो संविधान चाहिँ आज देशको सामने छ। त हामी यो याद गरौँ कि आजको दुनियाँमा 21वीं शताब्दीमा र यहाँ कुरा आयो कि कहाँबाट रुट चाहिँ कि यो किताबमा जुन चाहिँ कि भन्नुभएको छ उहाँले टकराव, म भन्छु यो 7 सालदेखि 17 सालको दस्तावेज हो। त्यसमा एउटा तानाशाह जसले शासन गर्न खोजिरहेछ र एउटा लोकतान्त्रिक विधिबाट आएको चाहिँ नेताले लोकतन्त्रको स्थापना मार्फत देशलाई विकास गर्न चाहिरहनु भएको छ।
प्रमुख राजनीतिक दलहरू संविधान कार्यान्वयन गर्न अघि बढ्नुपर्ने आजको समय हो। यो समयमा संविधान कार्यान्वयन गर्नको लागि प्रमुख दल एक ठाउँमा उभिनु पर्नेछ, तर अहिले प्रमुख दलहरू एक ठाउँमा उभिएको देखिएको छैन। उनीहरूको बीचमा एउटै खालको वाक्य देखिए पनि, एउटै खालको वाक्य उनीहरूले प्रयोग गरिरहे पनि वास्तवमा व्यवहारमा उनीहरू एक ठाउँमा उभिएको देखिएको छैन। अब कोही लिने र कोही दिने यहाँनिर त्यस्तो पनि रहेको छैन। तर संविधान संशोधनको लागि प्रमुख राजनीतिक दलहरू पनि तयार भएकै अवस्था हो। संविधान जारी गर्दाखेरि नै उनीहरूले यदि कुनै कुरा मिलेको र पुगेको छैन भनेदेखि संशोधन गर्नको लागि हामी तयार छौँ भनेर उति बेलै उनीहरूले बोलेका थिए। अब अहिले कुरा मिलाउने बेलामा प्रमुख राजनीतिक दलहरूले त्यति बेला गरेको प्रतिबद्धता अनि अहिले आन्दोलन गरिरहेका पक्षहरूले उठाउन खोजेको कुराहरू के हो? अब यी दुई पक्ष वार्ताको टेबलमा बसेर विषय टुङ्गो लगाउनु पर्नेछ। सडकमा आउनु एउटा लोकतन्त्रमा एउटा उपाय हो, एउटा विकल्पको रूपमा हो, तर यो अन्तिम विकल्प हो। वार्ता, संवाद, छलफल कुरा नमिलेपछि मात्रै सडकमा आउने कि पहिला सडकमा आएर अनि पछि वार्ताको टेबलमा आउने सोच्ने विषय यहाँनिर रहेको छ। वास्तवमै भन्ने हो भनेदेखि सङ्क्रमण कालबाट गुज्रिरहेको मुलुकमा आपसमा झगडा गरेर होइन, एकतामा नै शक्ति छ, एकतामा नै बल छ। मूल सन्देशका साथ राजनीतिक दलहरू अघि बढ्नुपर्नेछ। यसले नै हामीलाई विकासको पथमा अघि लैजानेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।